दर्शकबिन नमस्ते, म अहिले टिस्टामा छु। टिस्टा देखिहाल्नुभयो, पछाडि बढिरहेछ, पछाडि मेरो पछाडि। हिजो राति अचानक टिस्टा फेरि बढ्यो। 4 अक्टोबरको जुन त्यो डर मान्छेमा बसिरहेको थियो, जुन यो तबाही ल्याइरहेको थियो, जहाँ बसिरहेको छु यहाँ घरै घर थियो, हुने घर थियो, तर त्यो 4 अक्टोबरदेखि अहिले घर छैन। अनि यसरी अहिले मैले देखेँ क्या यहाँ आएर। खासमा आज म न्युज गर्न चाहिँ आएको थिइनँ, यहाँ आएर चाहिँ यसो घुमौँ हेरौँ के कस्तो अवस्था छ, किनभने कति भन्नु यहाँको अवस्थाबारे, टिस्टाको, रम्फूको है, त्यहाँदेखि यता लगेर 29 गेल खोलाको, त्यसपछि 27 माइल पारीको कति कति भन्नु सबै मानिसहरूलाई थाहा छन्। भन्नेले प्रोपागन्डा गर्यो भन्छन्, जे गर्यो भन्छन्, भन्नेले भन्दै गर्छन्, तर हाम्रो काम हो यहाँ आएर आमाहरूसित, यहाँ आएर पीडितहरूसित कुराकानी गर्ने। अनि म यहाँ आउँदै गर्दा मैले देखेँ यहाँ बुजुर्ग आमाहरू बसेर खोलापट्टि फर्केर हेर्नु हुँदै थियो है आमा?
हजुर।
के हेर्नु हुँदै थियो खोलापट्टि फर्केर?
खोला हेरेर हेर्दै थियौँ, अब पहिलाको जस्तो हुन्छ कि भनेर। अब डर त छ नि त।
घर कहाँ छ तपाईँको? खै
अब अहिले त घरै छैन हाम्रो।
कहाँ थियो घर तपाईँको?
घर त यहीँ थियो हाम्रो, यहाँ 3 घर, साइला छोराको यहाँ हो, मेरो त्यहाँ हो, त्यहाँदेखि उतापट्टि यहाँ मदन भानिजको हो।
अहिले चाहिँ कहाँ बस्नु हुँदैछ?
अहिले त यहाँ माथि भाडामा बस्दैछौँ, त्यही पनि खोइ हामीले भाडाको पैसा पाउँछ भने चाहिँ अहिलेसम्म एक पैसा पाएको छैन।
भाडाको पैसा पायो?
ए कति पायो?
पाएँ त, दुई तलको पायो।
कति?
दुई ताल।
हजुर, त्यति त।
ए त्यो
कति कति महिना बस्नुभयो तपाईँहरू?
हामी अस्ति अक्टोबर त्यो बाह्र थिएन, अक्टोबर कति 6 तारिकदेखि चाहिँ हामी माथि त्यहाँ भाइको बस्यो।
अहिले त अब
हजुर।
अब अर्को घरमा त बसेर भएन होइन। त्यहाँदेखि 2 महिनाको चाहिँ कति अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, 6 महिनाको चाहिँ हालेको छ हौ भाडा। हाल्थ्यो त, मैले थापेको दुई ताल।
हालेको छ।
ए हालिदिएको छ महिना।
हजुर हजुर
ए त्यति बेला म चाहिँ बेङ्गलोरमा थिएँ।
ए बेङ्गलोरमा हुनुहुन्थ्यो?
हजुर
अच्छा ठिकै छ त, भाडा पाउँदो रहेछ, तर घर बनिएको छैन नि त नि।
हजुर। घर बनेको छैन, खै घरको जग्गा दिन्छ अरे भन्छ, कता दिन्छ? घर बनाइदिन्छ अरे भन्छ, कहाँ बनाइदिन्छ त्यो अहिलेसम्म केही छैन।
तपाईँहरू कुन पक्षमा, घर थाप्ने पक्षमा कि एनएसपिसीबाट या पैसा या क्षतिपूर्ति थाप्ने पक्षमा?
अब होइन, अब घर बनाएर त हामीलाई त त्यो 3 कोठाको घर दिन्छ अरे, एउटा टोइलेट एउटा बाथरुम, अन्त 3 किचन एउटा, त्यति त दिन्छ अरे। हाम्रो अब 6जना जान्छ भन्नुहोस्, अब 6जना जानलाई कति कोठा चाहियो?
भनौँ टिस्टा पहिले सरह बग्न नपाउँदा अर्कोतिर नदीले बगाई ल्याएको हिलो माटो, बलुवा, गिटी, ढुङ्गा मुढा सबै थाकमाथि
पाहुना पात आउला, बाँचुन्जेल त आउँछ खोज्दै भए पनि। अब घरले त होइन, हामी त अब एनएसपिसीबाट नै क्षतिपूर्ति नै लिनु
अब कसले
थाक भएर थुप्रो
हामी त।
दिन्छ त्यो कुरा त कुरा भएको छैन, एनएसपिसीले दिन्छ कि
पर्न थालेपछि जलस्तर दुवै
त्यो एनएसपिसी
अब जिटिएले दिन्छ कि कसले दिन्छ हो, तर क्षतिपूर्ति चाहिँ थाप्ने पक्षमा तपाईँहरू चाहिँ।
किनारतर्फ फैलिएको बताइन्छ। यसो हुँदा यो छोटो समयभित्रै टिस्टा नदी नजिकका इलाकाहरू प्रभावित हुन थालेको छ।
हजुर, हामी यहाँ हुने जति चाहिँ अब घर उठाइदियोस् भनेको सुन्दैछौँ हामी चाहिँ, यो घर टोटल उठाउँछ अरे, मतलब एनएसपिसीले कम्पन्सेसन चाहिँ दिन्छ अरे भनेको सुन्दैछौँ, तर
अर्कोतिर यहाँहरूलाई बताइदिउँ, 4 अक्टोबरमा आफ्नो घर गुमाउने अधिकतर
ए
हामीलाई चाहिँ भनेको छैन आएर।
परिवारहरू भनौँ बाढ पीडितहरूले अहिलेसम्म क्षतिपूर्ति
अस्ति नापजोख भयो नि?
नापजोप चाहिँ उनीहरू आएर
पाएका छैनन्,
भएछ भने हामी
यता
घर
मिटमा जाँदा चाहिँ
नाप्यो।
पाएका छैनन्, जो प्रशासनिक स्तरबाट आश्वस्त गराइएको थियो।
मिटमा अन्यथा भेटेको नि त हामीले चाहिँ जाँदा अब हाम्रो जग्गा छैन, घर बनाइदिने उनीहरूले होइन। अब घर बनाएर चाहिँ कम्पेन्सेसन चाहिँ नपाउने।
क्षतिपूर्ति र घर पर्खेर बस्दा बस्दै अब बर्खा लाग्न आँट्यो, तर आश्वासनकै भरमा पनि आधामरो जीवन बाँचिरहेका छन्
अब यो भोट पछाडि अब उसले जित्यो भने त्यस्तो उसको कुराहरू गर्दै थियो। अब जित्नु त कसले जित्छ त्यो त थाहा भएन।
अच्छा, जित्यो भने चाहिँ
बाढ पीडितहरू।
जित्यो भने चाहिँ एनएसपिसीको उसको उयो छ अरे नि त हातमा, त्यो भएर चाहिँ उसले चाहिँ पैसा चाहिँ दिने कुरा छ।
बनाइ ए हारे भने चाहिँ
हार्यो भने अब त्यो चाहिँ के गर्छ अब उसले चाहिँ, त्यो चाहिँ अब हामी त अब
ए हो र?
अब भन्दैछ अरे जित्यो भने चाहिँ, जित्यो भने बनाइदिन्छु घर भन्दैछ अरे।
एनएसपिसी हेर्नु पऱ्यो, पैसा पाएन भने कहाँ बस्छ अर्को घरमा कति बस्छ।
अब जितेन भने त के गर्छ गर्छ नि त्यो पनि अब नेताहरूबाट।
हामीलाई त अस्ति ज्यादा त्यसो भन्यो नि त, हामीलाई चाहिँ जग्गा मलाई दिएको छ माथि दाजुले कि, तर अस्ति भनेको चाहिँ घर बनाइदिन्छु तर कम्पेन्सेसन पाउँदैन नि त।
अच्छा।
हाम्रो त्यति त्यति सामानहरू गएको छ,
यहाँ सर्वे गर्यो, नापजोक भयो तपाईँहरू गर्नुभयो।
सब सर्भेहरू सबै गरेको छ अस्ति नै।
त्यहाँदेखि नापजोक गरिसकेपछि त्यो त चुनावभन्दा अगाडि गरेको नि त है,
अगाडि नै
हजुर, त्यो त पहिल्यै गरेको कि।
त्यसको त्यो भ्यालुएसन हुन्छ नि, कति भयो कति हुन्छ, त्यस्तो के आयो रिपोर्ट?
आएको छैन, आएको छैन। त्यो नापजोप मात्रै गएको त्यति नै हो।
अहिलेसम्म आएको छैन नि। आमा तपाईँको कहाँ छ घर?
मेरो त्यो चेकपोस्टकै मुनि।
कति वर्ष पुग्नुभयो?
90 वर्ष पुगेँ।
90 वर्ष। 90 वर्षदेखि त्यहीँ बस्नु हुँदै थियो कि
होइन, म 30 वर्षको उमेरदेखि बसेको यहाँ। मेरो केटाकेटी त माथि पढ्थ्यो कालिम्पोङमा।
68 सालको त्यो भेल देख्नु भएको
म कालिम्पोङमा थिएँ त्यति बेला।
कालिम्पोङमा हुनुहुन्थ्यो? अम्बो, अब अहिले चाहिँ कहाँ बस्नु हुँदैछ? घर छैन।
अहिले त्यहीँ भएको त्यो यतापट्टि नानीले बनाइदिएको त्यो घर, त्यो चाहिँ माथि अलिकति रहेछ, त्यहीँ बस्दैछु। अर्को घर त छैन।
अस्तिको को को बस्छ अहिले घरमा?
अहिले घरमा 3जना थियौँ। अहिले नातिनी एउटा थियो हो, नातिनी नै छोरी, जेठी छोरी थियो।
हजुर।
अलिक कान सुन्दैन उसले हो, अब के अरे कान पनि सुन्दैन, अलिक पढ्नु त पढेको हो नि, बिचमा त्यस्तो भएको।
अच्छा।
अनि त्यहीसँग बस्दै थियौँ।
भरे त्यो पनि मान्दैन बस्नु। अब त्यो अस्ति भलबाडीमा भागेको है, 75 रुपियाँ पाएँ
75,000 रुपियाँ पाउनुभयो? 75,000 अस्ति तपाईँले पनि पाउनुभयो 75,000?
पाएँ।
पायो।
तपाईँले पनि पायो अस्ति आमाको एउटा।
आमाले पायो नि, हाम्रो
ए
अन्त के
अहिले त अब हिजो राति डर लाग्यो तपाईँलाई?
अन्त लाग्दैन कस्तो भएको। पहिलाको त छ नि यहाँ त अलिकति गरम गरे पनि कस्तो हुन्थ्यो हामी त।
सुत्नुभयो हिजो राति?
कहाँ सुत्नु, हिँडेको हिँडेको नै नि। अब धन्न पानी चाहिँ पर्दैन, पानी पनि पर्दैन, के अरे बत्ती पनि गएन। अब त्यति बेला त बत्ती पनि गएको, कता गयो के भयो कसो पत्तै छैन।
यता सिक्किममा पानी परेकोले गर्दाखेरि चाहिँ यता आयो नि त।
कहाँ पानी पर्यो खबरमा त दिनुपर्ने खोइ दिएन। हाम्रो केटी छ कि मेरो नातिनी हो, बिहा गरेर गएको।
अच्छा।
अनि त्यसले भन्छ बिहानै हिजो राति फोन गर्यो हो मलाई, आमा अस्ति पनि भन्यो हेर आमा 2 दिन पानी पर्छ अरे, पर्छ अरे र मोबाइलमा दिँदैछ भन्यो हो। हाम्रो त्यत्रो त्यत्रो खती भयो के भयो दुनियाँहरूको थियो नि मेरो त। अब के पुरानो घर, अब पुरानो सामान थियो थुप्रो। अन्त पहिला चाहिँ खोइ कसैले केही भन्नु सकेन। अहिले चाहिँ को आएछ त ज्योतिषे भने मैले क्या, भरे त साँच्ची नै बेलुकादेखि त पानी पऱ्यो, पानी त परेन, खोला त
के तातो बाफ आयो,
खोला बढ्यो, रातभरि जागो।
बढ्यो। गएको नि।
त्यहाँपछि कोही आयो हेर्नु के भएको छ कसो भएको छ सोध्नु आयो कोही?
अहिलेसम्म आएको छैन। राति चाहिँ त्यो पुलिसको मान्छेहरू
कोही आयो त्यसपछि?
अहिले आएको
करायो, हाम्रो केटा करायो, रातभरि
हजुर
आएको छैन,
सुताइ छैन हाम्रो।
आएन?
कोही आएको छैन,
तपाईँहरूको अवस्थाबारे बुझ्न कोही आएन? अन्त अब हिजो अस्ति पञ्चायतको
आएको छैन।
आएको छैन।
प्रधानहरू पनि छ होइन, जित्यो होइन,
अब घरबारी
अब प्रधान पञ्च हामीले जितायौँ,
सदस्यहरू छ। हजुर।
घरबारी लग्यो ठिक छ, हामीलाई कोही न कोही सहारा त दिनुपर्छ होइन, जसले सरकारले गर्नु पर्दैन, बरु अरू अरू धनी मान्छेले सहारा हामीलाई ओढ्ने ओछ्याउने दियो, भाँडा बर्तन दियो, लुगा टाङ्न भोको पनि दियो। अरू हाम्रो सरकारले अहिलेसम्म खोजी छैन।
तपाईँको सरकार चाहिँ कुन सरकार? कुन सरकार?
अब घरको जुन चाहिँ हुन्छ नि, अब घर त्यो
कुन सरकारले दिनुपर्ने तपाईँलाई?
खास सरकार को छ हाम्रो अब? यो के अरे खोला हेर्ने दिन्छ कि घर त बगायो होइन, कोही सहारा त हामीलाई दिनुपर्ने नि, खोइ दिँदैन।
तपाईँको आफ्नो सरकारले चाहिँ केही सहारा दिएन?
त्यही भन्यो नि 75 रुपियाँ पाएँ।
75,000,
75,000 त पाएँ,
केमै कसले दिएको रे?
त्यो पछि केही पनि छैन।
दिएन। बरु अरू अरू धनी धनीहरूले मान्छेले सबलाई दियो है। त्यो पनि म त भागेर सालबारी गएको थिएँ भाइको घरमा,
अच्छा सुन्नु न आमा, एउटा कुरा तपाईँसँग पनि भन्छु, तपाईँले पनि पहिला कुरा गरौँ। यो के अरे पहिला यहाँ अब पहिला यो टिस्टा खोला चाहिँ कति टाढो थियो यहाँदेखि?
टाढो थियो नि, हामीले नुहाउनु जान्थ्यौँ, टाढै थियो नि। सिस्नो घारी थियो, नुहाउनु जान्थ्यौँ हामी दिनभरि, ऊ टाढै थियो सिस्नोको घारी थियो।
15-20 मिनट लाग्थ्यो खोलामा पुग्नु।
अन्त उहीँ नै खाना पकायो, खायो, लुगा सुकायो गर्थ्यो, टाढो थियो नि।
अनि यो तपाईँहरू चाहिँ जहाँको त्यहीँ बस्नुहुन्छ?
जहाँ त्यहाँ पहिला त म तिरैमा बसेँ।
होइन, फेरि यो खोला चाहिँ नजिक कसरी आयो त?
अरू सालले आएको अरे भन्छ,
हजुर।
अरू साल के कहिले आएको अरे भन्छ, त्यो त हामीलाई थाहा छैन। म कालिम्पोङमा थिएँ।
कसरी यो खोला कसरी आयो छेउमा?
तर 68 सालमा पनि 68 साल भेला आएर पनि यो खोला टाढै थियो। अब म त यहाँ बिहा भएर आएर मैले 32 वर्ष उमेरदेखि यो घरमा बसेको। त्यहाँदेखि मेरो घरभित्र सम्पत्ति मैले कति जोडेको थिएँ होला, करोडको सम्पत्ति मेरो गयो।
अच्छा।
यही जिउ र दुईवटा नानी निकाल्नु पाएँ, हामीले केही निकाल्नु पाएन हो।
अच्छा।
अन्त अब खै अब क्षतिपूर्ति कति दिन्छ के दिन्छ अहिलेसम्म केही सुनाइ छैन हाम्रो। कोही हिजोको अब पानी आयो, हल्ला भयो होला, टिस्टा बढ्यो, आउनु पर्दैन कि पञ्चायतको मान्छे आउनु पर्यो।
होइन, उहिले खोला पर थियो, अब बिस्तारै बिस्तारै खोला तपाईँ बसेको ठाउँमै आइपुग्यो, अब त घर पनि लग्यो हो।
हजुर लग्यो,
अब फेरि यो बर्खा आउँदैछ, अब यो बाटो माथिल्लोतिरको घर छ, अझै यता तल्लोतिर पनि कतिवटा घर छ, यो घरहरू बाँच्ला त?
खास त म त थिएँ।
के लाग्छ आमा तपाईँलाई?
बाँच्दैन, मलाई त आशा लाग्दैन।
के गर्नुपर्ने हो त बचाउनुको लागि चाहिँ?
अब त्यसको लागि अब के गर्नुपर्ने, अब त्यो खै त अब हामीभन्दा माथि नेताहरू छ, उहाँहरूले हेरेर गर्नुपर्ने हो। अब हामीले गरेर त हुँदैन। हामीले ढुङ्गा बोकेर, हामीले गिटी कुटेर, हामीले बालुवा बोकेर केही बचत देवाल लगाउँ है भन्नु भएन, सक्दैनौँ हामी त। गर्नुपर्ने त उहाँहरूले हो। खोइ त अहिलेसम्म उनीहरू कानमा तेल हालेर बसिरहेको छ। भन्दैछु त, हिजो रातभरि पनि जागो जागो सुन्नुभयो होला। हामी 12-2 बजी सुतेको हिजो, उहाँ घरमा बसिरह्यौँ। अन्त कमसेकम बिहान त आउनुपर्छ नि कोही। हिजो पानी कहाँसम्म आयो, के भयो तिमीहरूलाई, केही कसै घरतिर त आउनु पर्दैन।
अहिले त हालखबर बुझ्नु पनि आएको छैन।
आएको छैन, कोही आएको छैन। अब उनीहरूको जग्गा जग्गा घर बनिहालेको छ ठुलो ठालोको, हामी पब्लिक मरोस् जेसुकै होस्।
काम त हुँदो रहेछ त्यो जाली लाउने है।
त्यो पर अब खै कसले गर्दैछ त्यही पनि हामीलाई त थाहा छैन, गर्दैछ भने।
काम त हुँदो रहेछ नि परतिर होइन, जाली लाउने काम त।
ए यहाँ पनि लाउने कुरा त्यो उयोतिर रोजले मिलाएको थियो, अहिले पनि सबै खोला आइहाल्यो। बाटो बनाएको थियो मुनि मुनि।
अच्छा।
हिजो
यो मान्छेले भन्छ नि म्याम, के अरे एनएचपिसी बन्यो त्यहाँनिर, बनिसकेपछि त्यहाँदेखि खोला छेकिँदै आयो, अलिक नजिक आयो भन्छ, हो?
पहिला त अब एनएचपिसीले भनेको थियो जिरो चाहिँ रवि झोडा, त्यहाँदेखि अब जिरो भन्दै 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 उँभो आयो।
अच्छा।
के भने पहिला पहिला हामीलाई सोधाइ आयो एनएचपिसीबाट, हाम्रो अब यहाँ ड्याम बनिँदैछ, तपाईँहरूलाई राम्रो हुन्छ, तपाईँहरूको नोकरी गर्ने छ भने नोकरी दिन्छौँ एकजनालाई, तपाईँहरूको बत्ती दिन्छौँ यति मिटर, 12 मिटर बत्ती दिन्छु भनेको थियो, 12 किलोमिटर बत्ती दिन्छु भनेको थियो हो। त्यो पनि हरायो। नोकरी त परै जाओस्, त्यहाँबाट ड्याम बनिँदै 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 आयो, त्यहाँबाट त बिस्तारै बिस्तारै अहिले बेनी पुऱ्याएछ जिरो। अन्त अब खै के गरेर पुऱ्यायो, कसो गरेर पुऱ्यायो, पब्लिक त्यसै फाँकामा पब्लिक। अहिले अब घरै पनि लगेको, कोही सोध्नु पनि आएको छैन, हेर्नु पनि आएको छैन। हिजो राति पानी आयो, कोही आएन बिहान, कोही आएन।
भाइ दादामा त बोलेको है पहिला,
हजुर, बात गरेको त्यही त। कति वर्ष पुग्नुभयो म्याम अहिले?
म 80मा हिँड्दैछु,
80मा। दर्शक पनि एकजना यता 80 वर्ष पुगेकी आमा अनि यता 90 वर्ष पुगेकी आमा, दुईजनासित म बात गरिरहेछु यो बेला। एकदमै अनुभवी मानिसहरू। टिस्टाको अब उहाँ 80 वर्ष पुग्नुभयो भनिसकेपछि तपाईँ टिस्टामा 30 वर्षमा बिहा भएर आउनुभएको, कति वर्षमा बिहा भएर?
32 वर्ष।
32 वर्षमा बिहा भएर यहाँ आउनुभएको भनेपछि
अहिले कति भयो? 32बाट जोड्नु
हजुर 32 वर्ष यता 80 भनिसकेपछि तपाईँको 48,
57 वर्ष भयो यहाँ टिस्टा।
यत्रो वर्षसम्म चाहिँ अझै यहाँको कुराहरू क्या, जस्तै पहिला कस्तो थियो, कसरी परिवर्तन हुँदै गयो है, सरकारले यहाँको नेताहरूले उन्नति गरिदियो कि गाउँको, कि गरिदिएन कि, के लाग्छ तपाईँलाई?
त्यो के उन्नति गरिदिएर हामीलाई केही गरेन। हामीले अब यहाँ बसेर यही खोलामा गिटी कुटेको, हामीले बालुवा भरेर बेचेको, गिटी कुटेर बेचेर खायौँ हो। मेरो बारी ऊ पर थियो, केरा बारी थियो, आँप बारी थियो मेरो, सुँगुर पाल्थेँ म, कुखुराहरू पाल्थेँ, कुखुरै लगेँ 15-20वटा, सुँगुरै लगेँ अस्ति। अन्त अब नानी हामी चाहिँ बाँच्यौँ भगवान्को दयाले, टिस्टा महारानीको दयाले। अब जिरो त्यहाँ भन्दै भन्दै बेनी पुऱ्यायो, अहिले त यत्रो भिड
त्यति बेला यहाँ मुनि बस्नेहरूलाई पैसा दिएको थियो अरे नि एनएचपिसीले,
दिएन दिएन, कहाँ दिन्छ?
कतिवटा घरहरू उठ्नेहरूलाई पैसा, यता तपाईँहरूलाई छैन।
ए उता उता मन्त्री गोदामपट्टि
किन यहाँ मुनि मुनि पनि दिएन क्या हो?
कहाँ मुनि कसलाई दियो?
यहाँ कुठालामा दिएन
यो मुनि मुनि जो जो थियो उनीहरूले पायो।
त्यो बनाएको उनीहरूले बाहिर त्यहाँ बनाएको घर है, र पनि उनीहरूले बनायो होइन घर, तर बनाएको नबनाएको अरे सबै माटो बस्यो।
ए त्यो झुप्रो घरहरूको दिएको थियो 12,000 कुनै कति कति दिएको थियो अरे हो।
तल घर हुने चाहिँ
त्यहाँबाट उनीहरूले फेरि त्यसमै घर बनायो, त्यहाँबाट हाम्रो रोकियो, पैसै रोकियो।
अच्छा अच्छा अच्छा।
हाम्रो दिने कुरा थियो, अन्त हाम्रो पैसा रोकिदियो। अहिले पैसा दिएर पनि घर त्यहीँ बनाएर बस्ने रहेछ भनेर चाहिँ रोक्यो।
तपाईँलाई अब के लाग्छ होला आमा, यो जुन सर्वे भयो तपाईँले क्षतिपूर्ति पाउँछ जस्तो लाग्छ कि पाउँदैन जस्तो लाग्छ कि के गर्नुपर्ने हो?
खै अब क्षतिपूर्ति दियो भने दियो, दिएन भने हामी अब एकताल आन्दोलन निकाल्छौँ। हामीलाई नेता अगाडि नसरे पनि नसर, हामी पब्लिक हामी कसको के अरे मतलब अब हामी जति खर्च, हामी जति नोक्सान भएको छ हामी त निस्किनु पर्यो नि त, हामी निस्किनु पर्यो नि त नोक्सान हुने जति त।
दिदी एकछिन न। हजुर हजुर हजुर
हामीलाई त अरूको त छँदैछ, उनीहरूको केही नोक्सान भएको छैन।
हजुर।
अब मेरो 3 तले घर थियो यहाँ, घरहरू भाडामा थियो, महिनामा 5,000 उठाउँथेँ, दबाई पानी त्यति खान्थेँ, छोराले तलब पाउँथ्यो, घर खर्च चल्थ्यो। अब अहिले त्यहाँ 6,000 घर भाडा तिर्नु पनि पर्यो, नानीहरूलाई पढाउनु पर्यो, खानु पनि पर्यो, आफ्नो आम्दानी भन्ने छैन।
अब तपाईँले क्षतिपूर्ति पाइहाल्यो भने पनि कति पाउनुपर्ने हो तपाईँको यसो हिसाबमा, अहिलेको बजार भाउ हिसाबमा?
अब तपाईँहरू विचार गर्नुहोस्। अब तिन तले घर, अब 32 वर्ष उमेरदेखि मैले त्यो घरभित्र कति सम्पत्ति जोडेको थिएँ होला, के थियो होला, एउटा केही त छैन। मेरो त करोडको सम्पत्ति गयो यो घरमा।
हजुर।
यो जिउ नाति पनि गइदिएको भए बरु ढुक्कै हुन्थ्यो नि। नानीहरूसँगै 12 बजी लगिदिएको भए। हामीलाई फोन टु फोन भएर हामी निस्क्यौँ, अब डर लुकाउने जग्गा त पाउँदैन। त्यो भएको हामीलाई चाहिँ अब दियो भने त हामीले राम्रै पाउनु पर्यो, जग्गा दिनु पर्यो हामीलाई, कतै गरी खाने ठाउँमा जग्गा दिनु पर्यो, त्यहाँबाट घर बनाउने दिनु पर्यो हामीलाई। घर बनाएर डङ्ग गोदाम जस्तो घर मात्रै बनिनु भएन, घरलाई गहना पनि हाल्नु पर्यो।
हो।
अब हाम्रो त भन्ने कुरा त्यही छ नानी।
घर बनाउने, अब अरू जग्गा जमिन हेरेर घर बनाउने एउटा दाम हुनु पर्यो। घरभित्रको जति पनि सामानहरू बगाएर लगेको छ सम्पत्ति, त्यसको पनि क्षतिपूर्ति पाउनु पर्यो।
पाउनु पर्यो
भन्ने तपाईँहरूको माग। अहिलेको बजारमा अब कति चाहिँ एउटा सोफा किन्नु पर्यो भने पनि कति पर्छ?
अब
एउटा पलङ किन्नु पर्यो भने पनि कति पर्छ?
मैले त नानी टिक्कै टिक्को आफ्नो मिस्त्री घरमा लगाएर मैले टिकको सोफाहरू बनाएको थिएँ, गोदरेज थियो टिकको।
हजुर, हजुर।
के भन्छ त्यो, के अरे भाँडा राख्ने
सोकेस।
सोकेस थियो, सबै त टिकको थियो, पलङ टिककै टिकको, पाँचवटा त पलङ थियो मेरो घरमा, घर किरायसँग। सबै त लग्यो। अब केही त सियोधरि त निकाल्नु पाएन भनेपछि अरू के भन्नु?
सबै गयो। सम्झिँदा कस्तो लाग्छ आमा त्यो 4 अक्टोबर?
एक महिना त नानी म त लाठी हो कि बाठी हो, कसले को आएर बोल्दैछ, कसले के भन्दैछ, मलाई के भनेर गयो, मलाई केही थाहा छैन। मलाई भदाइहरूले लिन आयो अरे दुई खेप गाडी लिएर हो। अब मैले मेरो सानो सानो नातिहरू छ, म त त्यसलाई त माया मारेर जानु सक्दिनँ, म गइनँ, रुँदै बसेँ घरमा एक महिना त। मलाई नानी म कस्तो भएर बसेँ होला, मैले खाएँ कि खाइनँ कि, कोहीसँग बोलेँ बोलिनँ, हाँसेँ हाँसिनँ, मलाई केही पनि थाहा छैन। सपना लाग्थ्यो यो डाँडामा आएपछि रुनु मन लाग्थ्यो, एक दिनमा एकताल हेर्न आउनु मन लाग्थ्यो। एउटा केही घरको केही मात्रै देख्यो भने पनि सन्तोक लाग्थ्यो होला नि, छैन। मुल्कैमा पऱ्यो हाम्रो घर अन्त।
यो पीडा जुन, यो आँसु जुन तपाईँको बग्दैछ नि, यो कसरी राहत पाउन सक्छ, कसरी बिर्सन सक्नुहुन्छ, कसरी खुसी हुन सक्नुहुन्छ यो पीडादेखि?
हजुर। अब खोइ त अब जिन्दगीभरि यतिकै होला।
यो पीडा त्यतिकै बस्छ?
त्यतिकै बस्छ, बस्छ अब यो।
बाँचुन्जेलसम्म यतिकै बस्छ।
यति अब केही न केही सम्झना आउँछ कुनै दिन न कुनै दिन त घरमा आफ्नो। जस्तो नै उहाँहरूले जग्गा जमिन दिएर घर बनाइदिएर पनि यो घरको माया आफ्नो हातले बनाएको हो नि त, आफूले दुःख गरेर बनाएको, याद आउँदैन नानी?
नेताहरू आए, यहाँको पीडितको आँसु पुछेर मात्रै म जान्छु, उहाँहरूको मुहारमा खुसी फर्काएर मात्रै म जान्छु है, म घर बनाइदिन्छु, सकिनँ भने यहीँ टिस्टामा हाम फाल्छु भनेर पनि भने।
भन्यो, कसम खाएको छ, टिस्टा महारानी कसम खाएको छ।
त्यो सम्झिँदा के लाग्छ?
अब त्यो सम्झिँदा त अहिले त अब यो भोट गन्ती हुन्छ होला 4 तारिक, त्यहाँदेखि यता आएन भने त एकताल त हामी भेट्नु जान्छौँ। हामीलाई कर लाग्छ उसलाई भेट्नु, के भन्दो रहेछ उसको भनाइ के हुँदो रहेछ, त्यहाँदेखि पाइला चाल्नु पऱ्यो नि हामीले। एनएसपिसी पनि जान्छौँ, अनित थापा भएको पनि जान्छौँ। अनित थापा हो, तपाईँहरूलाई यो टिस्टामा कुछ नगरिकन तपाईँहरूलाई छोडेर जाँदिनँ म, टिस्टा महारानी कसम स्कुलमा बसेको छु भनेर भनेको। दसैँमा बोलाएर टिका लगाइदिन्छ अरे, उसको हातको टिका लगाएर 2 रुपियाँ थाप्नु, 2-2 रुपियाँ टिका लगाएर दिएको अरे, त्यहाँ के पकाएर खुवायो अरे। मुसलमान बिहारीहरू को को गयो, गरिब दुखीहरू गयो, खायो, टिका लगाएर आयो। हामीलाई चाहिएन त्यो 2 रुपियाँले, मलाई के 2 रुपियाँले मेरो घर सम्पत्ति बनिन्छ? त्यो इज्जत फ्याँक्नु छ त्यहाँ?
टिका लगाएर 2 रुपियाँ?
2 रुपियाँ।
कसलाई दियो त्यो चाहिँ?
अब को को गयो अरे, अब यहाँ गरिब दुखीहरू गयो होला, मुसलमान बिहारीहरू गयो अरे भनेर सुन्दैछु। हामी गयौँ पनि, हेऱ्यौँ हामी, को को गएर टिका लगाएर आयो, हामी जाँदै गयौँ। त्यस्तो नेता हुन्छ? नेता भनेको कसको लागि? पब्लिकको लागि होइन? पब्लिक छ र पो नेता छ। नेता हामीलाई चाहिन्छ, तर नेताले पब्लिकलाई हेर्नु परेर पो नेता। पब्लिकलाई हेर्दै हेर्दैन, आफ्नो झोला मात्रै भऱ्यो भने के नेता? उसलाई नेता सम्झिनु? अब हेरौँ, दुःख सुख चल्दैछ। हामीलाई सबै त संस्थाहरूले लाउने लुगा, खाने थाल, पानी खाने गिलास, चम्ची, सियो धागो धरिदियो नानी हामीलाई। संस्थाहरू कहाँ कहाँ दिल्लीदेखिको आयो, पल्टनहरू बाहिर देश पल्टन जानेहरू नेपालमा पार्सल गरेर, नेपालबाट इन्डियामा पार्सल गरेर उनीहरूले पनि पठाएको। त्यस्तोमा हामीले हात रुँदै हात थापे नानी, मलाई त रुनु मन लाग्यो।
हजुर।
दिएर खाएको जग्गामा त्यस्तो हात थापेर खाँदाखेरि रुनु मन लाग्दैन भन्नुहोस् त। मलाई एकजनाले भन्यो भने माम नरुनु, लेडिसहरू माम नरुनु भनेर मलाई साडी पनि दिँदै थियो नानी, मलाई साडी लाग्यो लाग्दैन, मलाई एकदमै दुःख लाग्यो। के गर्नु, जीवनमा लाइफमा यस्तो पनि हुँदो रहेछ, सहनु पनि पर्छ। अरू त होइन, मलाई मेरा नानीहरू छ दुईवटा, पढ्दैछ, त्यो नानीहरूको लागि चाहियो नि के चाहियो। हामी त त्यो 2 दिनको पाहुना, अब हामी त, म त 2 दिनको पाहुना हो।
त्यही त।
अहिले हुनु त जेठो कान्छो भन्दैन कामले, र पनि त एउटा उमेरले गर्दा
भन्दैन। सब मान्छेको जीवन नै त 2 दिनकै हो।
2 दिनकै हो, उमेरले गर्दा म 2 दिनको पाहुना हो। तर मलाई नानीहरूको लागि त चाहियो, केही गरिदिनु पर्यो। अब पार्टीको मान्छे आएर जग्गा हेरेर गरी खाने जग्गामा यसो घर बनाइदिन्छ कि, घर बनाइदिनु पर्यो। पहिला बनाइदिन्छु भनेको थियो, उसको वादै छ बनाइदिन्छु भनेर, अन्त उसले त वादा पुरा गर्नु पर्यो नि त। त्यसमा हामीले एनएसपिसीले हामीले कम्पन्सेसन एनएसपिसीबाट ल्याएर त्यहाँ थपेर अलिकति बनाउला, अलिकति बस्ने लायकको भनेको। खै अब के हुन्छ, अब भोट पछाडि के भन्छ के गर्छ यो।
हुन्छ आमा, अब यस्तै बात गरौँ।
हुन्छ।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ यहाँ आमाहरूसित। पीडा त्यही हो, 4 अक्टोबरको जुन त्यो त्रासदी, 4 अक्टोबरको जुन त्यो आँसु अहिलेसम्म पुसिएको छैन टिस्टा बाढ पीडितहरूको आँखाबाट। मनमा अझै त्यो डर छ, अझै त्यो हुटुटी छ, किनभने बर्खा आउन बाँकी नै छ। बर्खा नआइकन बढेको टिस्टाले त हिजो रातिको जुन भयो, त्यसभन्दा अगाडि 2 दिनको जुन भयो ले फेरि 4 अक्टोबर बल्झाएको छ। अब यो बर्खामा के अवस्था हुन्छ होला? बाटोमाथि बस्ने मानिसहरूको अवस्था पनि शोचनीय छ यसपालि चाहिँ, किनभने अब तपाईँले हेरिहाल्नुहोस् मेरो पछाडि हामी जहाँ बसेका छौँ यसको ठिक मुनि नै खोला छ, टिस्टा नदी आइपुगेको छ। अब बढिसकेपछि तकरिबन 10-15 मिटर यो बढ्छ, बढिसकेपछि बाटो माथि पनि छुँदैन भनेर भन्न सकिँदैन।